नमस्ते, मेरो नाम विवेक भट्टराई हो र म फर्स्ट भिडियो बनाउन गइरहेको छु। र मैले मेरो फर्स्ट भिडियोमा कसरी ल्याप्टपमा नेपाली लेख्ने भन्ने बारेमा एउटा भिडियो अपलोड गर्दैछु। र त्यसका लागि नेपालीमा अपलोड गर्नको लागि एकदम सजिलोसँग नेपाली टाइपिङ गर्न आफ्नै ल्याप्टप कम्प्युटरमा नेपाली सजिलोसँग टाइप गर्नको लागि मैले हजुरहरूलाई सिकाउन जाँदैछु। ध्यान दिएर हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। स्टेप वानमा हामीले ब्राउजर खोल्नु पर्दछ। ब्राउजर मतलब हजुरहरूले फेसबुक त्यस्तो चलाउनुहुन्छ, फेसबुक युट्युब चलाउँदाखेरिको त्यो ब्राउजर भयो। त्यो भनेको के अरे मोजिला फायरफक्स, गुगल क्रोमहरू जस्तो हो। मसँग ब्रेभ ब्राउजर छ। र यसमा खोलेपछि गुगलमा गएर गुगल इनपुट टुल्स डाउनलोड सर्च हान्ने। गुगलमा गएर गुगल इनपुट टुल्स डाउनलोड, म यहाँ गएर गुगल मैले हानिसकेको छु। सर्च गरिसकेँ। फर्स्टको अन विन्डोज गुगल इनपुट टुल्स माथि नै आउँछ, यो हेर्नुपर्दछ। र त्यो पछि कुन भाषा चाहिने हो त्यो भनेपछि ओपन गरिसक्नुपर्छ। र मेरो यहाँ ओपन भएको छ। ओपन भइसकेपछि यहाँ धेरै आयो। अनि मैले यहाँ लेखेको छु कुन भाषा चाहिँ डाउनलोड गर्ने हो, भाषा चाहिने भाषा कुन कुन भाषा चाहिन्छ त्यो डाउनलोड गर्न सकिन्छ। हिन्दी, नेपाली, पन्जाबी, संस्कृत। र नेपालीमा क्लिक गर्नुहोस्। नेपाली चाहिन्छ भने अरू कुनै चाहिन्छ भने जुन पनि क्लिक गर्न सक्नुहुन्छ। र I agree भनेर डाउनलोड गर्नुहोस्। डाउनलोड मेरो भर्खर मैले डाउनलोड गरिसकेको छु। यसमा डाउनलोड गर्नुहोस् भनेपछि डाउनलोड गरिसकेपछि आउँछ, इनपुट टुल्स आउँछ। त्यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यहाँ इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि मेरो यो इन्स्टल भइसकेको छ, त्यस कारण म फेरि इन्स्टल गर्दिनँ। यो इन्स्टल कम्प्लिट भइसकेको छ त्यही पनि मेरो क्लोज गरेर अब हामी कुनै केही लेख्नु पऱ्यो भने, कुनै एउटा कुनै डकुमेन्टमा लेख्नु पऱ्यो भने नेपालीमा हामी इजिली लेख्न सक्छौँ। नेपाली लेख्नको लागि धेरै झन्झट गर्नु पर्दैन, अरूको सहायता चाहिँदैन। अब म नेपालीमा लेखेर देखाउँछु हजुरलाई। हाम्रो HAMRO हाम्रो, DESH देश, NEPAL Nepal हो। एकदम इजी छ यो लेख्नलाई। हजुरहरू पनि डाउनलोड गर्नुहोस् र एकदम सजिलोसँग नेपालीमा टाइप गर्नुहोस् र आफ्नो नेपाली आफूले लेख्न चाहेको कुरा फेसबुकमा स्ट्याटस पनि लेख्न सकिन्छ। यो स्ट्याटसहरू सब नेपालीमा लेखेर पनि पठाउन सकिन्छ। कसैलाई म्यासेज पठाउनु पऱ्यो भने फेसबुकमा ब्राउजर खोलेर facebook.com हानेर म्यासेजको त्यो म्यासेजमा गएर कसैलाई नेपालीबाट म्यासेज पनि पठाउन सकिन्छ। र मेरो यो फर्स्ट भिडियो हो, केही मिस्टेक भएको भएमा हजुरहरूले गल्ती मेरो कमेन्टमा लेखिदिनुहुन्छ भने म आशा गर्दछु। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने म सब्सक्राइब लाइक पनि गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। र म भविष्यमा यस्तै टेक्निक सम्बन्धी